आहो झिलिमिली झिलिमिली बत्तीको झिलिमिली गाइज हेर्नु क्या दामी देखिरहेको छ। म त भयानक भनेको यो हो के, मेन हेर्न आउने भनेको यो हो। आमा बल्ल जापान जस्तो फिल भयो, यस्तो दामी लाइटिङ क्रिसमसको लागि हो सब। यो चाहिँ साइड भ्यू गाइज हेर्नु, साइड भ्यू यस्तो छ।
شايف عصافير ودماغي بتعمل.
Hello guys, welcome back to the vlog. आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चो भइसकेँ। म चाहिँ 3-4 दिनदेखि बिरामी थिएँ होइन, तर कसैलाई भनेको छैन मैले। र अब चाहिँ आज हो सन्डे, र अब चाहिँ जान लाग्यो घुम्नलाई होइन। रुममा बस्दा बस्दा जिन्दगी यस्तै बितिसक्यो। हुँदा हुँदै जापानमा 4 महिनाभन्दा नि धेरै बसिसक्यो, तर गरिएको केही गरिएको छैन। ओहो मासला शीत रहेछ। जापानमा चाहिँ जाडो आइसकेको छ हेर्नु, मैले हुडी लगाएर तपाईँलाई थाहा होला। यो पुरै चिसो भएर भिजिरहेको छ। ओहो म यता चाहिँ साथीले हामी यहाँ चाहिँ अब स्याउ खाँदैछौँ। यो चाहिँ पार्कको स्याउ हो कि यो पब्लिक हो, यो जसले नि खान पाइन्छ। त्यसैले अहिले पहिला स्याउ खान्छौँ, त्यसपछि बाँकी कुरा गर्छौँ।
यो लौरो मोटो।
ए लौरो दिएर त्यसपछि हामी पनि टिप्छौँ। यो लौरो छैन, यो त मुजी अर्कै हो, चाट हो, लौरो होइन। भ्याउँदैन हातले, छोड्दै त्यसो भए।
एउटा चाहिँ ल्याए।
ए त्यसो भए छोड्दै झरौँ। यो चाहिँ स्याउको रुख हो कि, यस्तो दामी स्याउ फलेछ, स्याउ अनार सनार होइन, यस्तो पार्कमा फलिरहेको छ। टिप्दै खाँदै गर्दा हुन्छ, फरक पर्दैन होइन। लानु चाहिँ मिलेन, टिपेर खान चाहिँ मिल्यो। त्यसैले हामी चाहिँ टिपेर खान थालेको। बट भ्याउँदै भ्याउँदैन क्या, तल तलको सब खाइसक्यो, तल तलको होइन। नेपालले मात्र होइन, जापानिज सापनिज सबैले टिपेर खान्छ। हँ जरा जरा हुन्छ।
यताको सानोवाला, सानोवाला।
यो जरा होइन, यो ल ल यस्तै।
अँ। त्यो हो, त्यो।
अब यो नेपालकोबाट सिकेको त अब यहाँ अप्नाउनु पऱ्यो होइन, यसरी उयो झट्टा हानेर बाँच्ने बानी। बट देखिँदै देखिँदैन कि त्यहाँ माथि चढेपछि स्याउै देखिँदैन। स्याउ टिपेर खाइदिउँ भने छोड्दै हुँदैन भने।
खसिसक्यो मुला।
हो खसिसक्यो, खसिसक्यो भने त अब खोजेर खानु पऱ्यो। कता छ कता छ कता छ, वेयर is the स्याउ?
खसेन।
खोइ यार, खसे जस्तो लागेन मलाई त। ल भेटे जस्तो छ। आहो झिलिमिली झिलिमिली बत्तीको झिलिमिली गाइज हेर्नु क्या दामी देखिरहेको छ। म चाहिँ आज फर्स्ट टाइम आइरहेको छु यस्तो बेलामा, हिँडे नाइट ड्युटी हिँडेकै थिएन कि। कि त काममा गएको थियो, कामबाट आयो रुममा सुत्यो होइन। आज पनि त्यस्तै भएको थियो, तर आज चाहिँ घुम्न हिँडेको दामी देखेको छ लाइट। योभन्दा नि अगाडि छ हाकाता स्टेसन, अहिले चाहिँ हामी जान्छौँ हाकाता स्टेसन। त्यहाँ पनि लाइटिङहरू डेन्जर गरेको छ। यो के कोले भन्दाखेरि अब क्रिसमस आउँदैछ नि त, 25 डिसेम्बर क्रिसमसको लागि हो, पुरै सजाएको। अनि गएर घुम्थ्यौँ त होइन, कति बस्नु रुममा भनेर निस्किदिएको आज। सो जाउँ, तपाईँहरूलाई पनि लिएर जान्छु आजको लाइटिङ साइटिङ देखाउनको लागि। यस्तै छ कुरो हेर्नु। ओ यहाँ चाहिँ ट्राफिक यो बन्द भएर सिङ्गो भन्छ होइन ट्राफिक लाइटलाई, त्यही भएर रुकिरहेको छौँ। यस्तै छ बात। ए लाइट हेर्नु गाइस, कति धेरै लाइट। हाम्रोमा चाहिँ तिहार आएपछि लाउँछ, यहाँ चाहिँ अब के भन्छ अरे क्रिसमस लागेपछि लाउने हो। पुरै रोडैभरि छ। यतादेखि हेर्नु क्या ठुलो सजाएको छ, डेकोरेट गरेको छ। न्यु इयर आउन लाग्यो अब होइन। ऊ जापानिजहरू यस्तै हुन्छ जापानिजहरू हेर्नु, जापानिज कोरियन। होइन हामी चाहिँ आइसक्यो हाकाता स्टेसन हेर्नु। यहाँ चाहिँ पानी परेर, पानी परेको कि शीत परेको थाहै छैन, पानी पर्ने देखाएको छैन आज। तर नि अलिअलि चिसो चिसो आइरहेको छ, के हो थाहा भएन। अब शीतै पनि हुनसक्छ, पानी पनि हुनसक्छ, थाहा भएन। मोबाइलमा चाहिँ देखाएको छैन पानी भनेर, त्यसैले हामी कन्फर्म भन्न सक्दैनौँ के हो यो। र अब चाहिँ योभन्दा नि उतापट्टि जाने, योभन्दा उतापट्टि चाहिँ खतरा डेकोरेसन छ कि, त्यो डेकोरेसन हेर्नलाई र तपाईँहरूलाई देखाउनको लागि हिँडिरहेको छु म। हाकाता स्टेसनको भित्रबाट छिरेर जाने हो। सक्छ। ओ गाइज भिड हेर्नु मान्छेको कति धेरै भिड छ। यो स्टेसनभित्र यस्तै भिड हुन्छ जहिले। ओए ओए अमो प्लाजा, यसमा चाहिँ लाइटिङ अलिक लाइटिङ गिफ्टहरू। अब यता हेर्नुहुन्छ, भयानक भनेको यो हो के, मेन हेर्न आउने भनेको यो हो। सब आउँछ टाढा टाढाबाट, हामी पनि आएको छौँ आज। हेर्नु ओए दिउँसो दिउँसो त आइन्थ्यो, राति चाहिँ आज आइपुग्यो। अहै अहै ठोकिन्छ क्या हो, जापानिज बेबीहरू पनि ठोकिन आउँछ। ओ यो हेर्नु गाइज क्या दामी छ लाइटिङ, यही हेर्न आएको। ओहो तर पानी परे जस्तो छ, पानी पऱ्यो हो कि यो शीत पऱ्यो थाहा छैन, बट परिरहेको छ। आमा उता जाने अहिले फेरि होइन, यस्तै छ।
पऱ्यो गाइज, पानी पऱ्यो साला। हामी घुम्न आउन हाम्रो भाग्यमा छैन क्या हो। घुम्न आयो कि पानी पर्छ, घुम्न जाने दिन भनेको पानी पर्छ। ओ कप, यो कप सेन्टा क्लस सबै त भागिरहेछ, हामी चाहिँ यता गइरहेछौँ। घुम्ने नसाई क्रिसमस ट्री गाइज। गाइज हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ होइन, यहाँ फेस्टिभल हेर्नु तल मेला। पानी चाहिँ खतरा परिदियो कि, त्यही भएर एकछिन माथि गइदिएर अब हामी पछि फेरि तल जाउँला। गाइज लाइटिङहरू कस्तो छ, बल्ल जापान जस्तो फिल भयो। यस्तो दामी लाइटिङ क्रिसमसको लागि हो सब। तल चाहिँ पुरै फेस्टिभल मेला चलिरहेछ, खाने पिउने सब चिज छ यहाँतिर के। अहिले फेरि तपाईँहरू तल गएर देखाउने हो। अहिले चाहिँ पानी परिरहेछ। अहिले चाहिँ यस्तो यो माथि छौँ हामी, माथि यो माथि यो यहाँ पनि लाइटिङ झिलिमिली झिलिमिली, आफै आफै के को झिलिमिली, बत्तीको झिलिमिली झिलिमिली गाइज। महँगो महँगो होला सबैतिर त यी ब्यागहरू। अब हामीलाई त जे नि महँगै लाग्छ होइन, गरिबहरू। सी डोनाल्ड्सतिर अब खाजा खान्छौँ गाइज हामी होइन, हेरेर। MC Donald's game खेल्ने हेर्नु, पैसा हालेर यहाँ यो चलाएर यसमा गुडिया सुडिया झारेर झिक्ने हो। यो हेरिबसिन्छ नि टिकटकहरूतिर, यस्तै हो। कसरी कसरी हो तर के थाहा छैन। ओहो हामी चाहिँ हेर्दैछौँ यो यस्तै छ बात। ए 100 राखेर खेल्ने रहेछ, 100 एनको। इस धेरै छ तर नखेलौँ। सो यो गाइस this is McDonald's. हामी चाहिँ सेट मगाएर खाँदैछौँ। अब त्यो बर्गर हो, पे गरेर ल्याएको हो। त्यो चाहिँ कोक खाइदिउँ त ल। भर्खर खोकी ठिक भएको थियो, मर्छ मान्छे। This is our burger ताबेमास। होइन हामी चाहिँ खाजा खाएर आइसक्यौँ, कोक खाँदै र पानी पनि रुकिसकेको छ। अब चाहिँ घुम्ने हो होइन, झन्डै लडिरहेको स्ल्याब के भन्छ अरे स्ल्याबेटरबाट हेर्नु रमझम फेरि सुरु भइसक्यो पानी रुकेर। अब जाने हो होइन। आहा भर्खर रुगा ठिक भएको तर फेरि चिसो खाँदैछु, फेरि बिरामी हुन मन लागेको छ मलाई जस्तो लागिरहेछ। भित्र भित्र आग लगे। गाइज हामी फेरि आइसक्यो, किनुला गोप्रो किनुला होइन।
मैले त बरु मोबाइलमा त गोप्रो किनमा आएँ।
यहाँ सेन्टा क्लस, ओहो लाइटिङ साइटिङ यस्तै छ। रमझम हेरौँ, भिडियो बनाऊँ, फोटो खिचौँ अनि जाऊँ। गाइज यो गिफ्ट स्टोर हेर्नु, गिफ्टहरू। ओहो बेच्न राखेको सामानहरू, हाँस्दैछन् केटीहरू, हाँस। Santa toys of Santa Claus यस्तै छ। एउटा यो छ लाइटिङ खतरा, यहाँ धेरै भिडियो बनाउँछ मान्छेहरूले, हामी पनि बनाउँछौँ अहिले। ओहो beer and wine, not fine fine. So guys लाइटिङहरू बनाउला भिडियो ल।
बरु तिमी भित्र उता भित्रबाट हिँड्दै आऊ न।
यो चाहिँ साइड भ्यू गाइज हेर्नु, साइड भ्यू यस्तो छ। ओहो कताबाट जाने, यताबाट जाने कि यताबाट जाने? अब त्यतैबाट जाउँ ल, उता अगाडि अगाडि जाउँ, त्यसपछि जाउँला फेरि अब एकछिन घुमेर त्यसपछि ब्याक टु the home. फेरि सेन्टा क्लास बनाएको छ, सेन्टा क्लस डगी। ओहो सेन्टाको ड्रेस लगाएको छ। त्यो चाहिँ हाम्रो नेपाली छमियाहरू हाँसिरहेछ। यस्तै छ बात। पाख पलाएछ जापान आएर। ओहो भित्र भित्र आग लगे। ल क्रिसमस ट्रीलाई के भयो, लाइटिङै अफ भयो त। यो गाई हेर्नु क्रिसमस ट्री यसरी भ्याउँछ हौ मेरो मोबाइलले। नेपालको धरहरा, यो चाहिँ जापानको धरहरा। हाम्रो जापानको धरहरा यही हो गाइज हेर्नु। हामी चाहिँ अहिले जापानिज भइसक्यौँ अब। च्याइन क्याफे धेरै चाहिँ एकदम पुरै नेपालमा शान्तिनो के भन्छ अरे मेलाहरूमा स्टल लाग्छ नि, त्यस्तै स्टलहरू हो क्या यो। Santa Claus merry Christmas merry Christmas बनाउँदैछन्, के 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 बनाउँदैछन् बेबीहरूले होइन। अब जाने चाहिँ होइन, यता पनि छ, यता पनि छ। वाइन सप गाइज, वाइनहरू। ओहो कस्तो गनाएको छ है। अब हामीलाई त गनाउँछ, अब खाने मान्छेलाई त बास्ना आएर हुन्छ। के छ बात। यो चाहिँ पसलहरू, तरकारीको पसल, मेला लागेको क्या, मेला हो सब। यहाँ चाहिँ बिस्कुटहरू यस्तै छ, यहाँबाट लिएर जाने, यता गएर खाने। हट चक्लेट, यो चाहिँ हट चक्लेट छ यहाँनिर। यताबाट यता पुर्नु आम्मामा कति लामो अग्लो मान्छे हो, मेरो बाउभन्दा नि अग्लो छ। ल यी खानेकुराहरू चाहिँ राखेको छ, ससेज। हामी चाहिँ घुमिरहेछौँ।
ए यहाँ रहेछ डस्टबिन, डस्टबिनमा फालिदिउँ अब। Butchers of the world, the pizza Fukuoka. ओहो, एक दिन यतातिर खानुपर्छ ल। अह, पिज्जा सिज्जा पास्ता सास्ता सब रहेछ होइन। आज चाहिँ उता खाजा खाइयो, एक दिन त्यता खानुपर्छ आएर।
के मिठो होला र यार।
खोइ टेस्ट गरौँला नि कस्तो हुन्छ। ओहो, गोमेन नासाई हट वाइन। आमामा, वाइन र बियरको त पुरै लाइन हो क्या यहाँनिर। जापानमा फ्री हो कि दारू सारू खानालाई, यही कुरा हो। अह, हेर्नु हामी चाहिँ यताबाट घुमेर फेरि यता निस्किसक्यौँ। सब ओ इन्जोय गर्दैछ। झन् आज आइतबार, आइतबार धेरै भिड हुन्छ कि। शनिबार आइतबार भन्ने खतरा भिड हो यहाँनिर। शुक्रबार, शनिबार, आइतबार 3 दिन यो छुट्टीहरूको दिन, बाँकी दिन अलिक कम हुन्छ। ह्यान्डमेड हाउस, यता यता घुमौँ, यता आऊ ल, यता घुमिदिउँ। अब चाहिँ यता घुमिदिन्छौँ हामी। किन्ने चाहिँ केही पनि होइन अहिले होइन, मन पऱ्यो भने केही किनौँला पछि। हट चक्लेट, हट चक्लेट पनि अब पछि ट्राई गरौँला। रिग्लास, ओहो, हामीहरू एगो त जेउजु हो नि त, जापानिज पढ्न आउँछ। ह्यान्डमेड रे, एहे यो चाहिँ ह्यान्डमेडहरू कसलाई किन्ने, गर्लफ्रेन्ड छैन?
रिङ लाने हो त्यहाँ।
रिग्लास रिङ,
औँलामा न उ के।
ए औँठी, औँठीहरू पनि छ अरे। के के छ हेर्नु, यस्तै छ। ओ डेकोरेट सामानहरू, डेकोरेसनको सामानहरू के के किन्नु पर्ला, तर रुम सरेसी डुवा ल त्यही हो, पछि किनिन्छ।
डेकोरेसन गर्ने
ओ सेन्टा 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 क्लस,
चुप बने के हल्ला नगर है।
ओहो हल्ला गर्न मनाइ छ दिवा।
ए औँठी हेर्न।
उसले होइन चिठी पठाउनेलाई हेर्नु कस्तो दामी बनाएछ। क्रिसमस लागेछ यसलाई पनि, कति मान्छे क्रिसमसलाई यिनीहरूले हेर्नु। ओहो ल दाइजो हुने। आजको लागि चाहिँ घुमेर पुगिसक्यो र अब चाहिँ अब back return to the room, अब चाहिँ रुम जाने हो। आजको भ्लग यतै सीमित गरिदिनुपर्छ। बाटोमा बनाऊँ कि नबनाऊँ, के बनाऊँ, बनाइदिउँ अलिअलि तपाईँहरूलाई जापानिजहरू देखाइदिउँला। कता कता छ जापानिज केटीहरू ऊ हेर्दैछ यता के के हेर्दैछ। कसले जापानिज केटीहरू खोजिरहेको हुन्छ कि। सुरु भएको हो कि मासला 4-5 दिन लाएर रुगा ठिक भएको थियो, खोक खाइयो, फेरि गएर औषध दबाएर खाने हो, नभए खतरा बिरामी भइन्छ भन्ने कुरा छ। यहाँ फेरि जापानमा औषधिहरू पनि धेरै महँगो छ, नेपालबाट ल्याएको औषधिहरू खाँदै बाँचिरहेको अहिलेसम्म त। जाउँ जाउँ, अब चाहिँ back return to the room. Welcome back to the vlog. र म फेरि आइसकेको छु हाकाता स्टेसन होइन, जहाँबाट गएको थिएँ त्यहीँनिर, किनकि केटाहरू आएको छ घुम्नलाई निस्क्यौँ उनीहरूको साथीहरू होइन, उनीहरूसँग अलिक घुमिदिउँ भनेर आज आइदिएको। कहिलेकाहीँ आइँदै आइँदैन, आज आएपछि दुईचोटि आइयो, फेरि जान्छु म। अहिलेको पसलहरू यतै हो, अब केटाहरूलाई खोजिदिनु पऱ्यो कता छ। सो यो गाइज होइन हेर्नु, हामी यहाँ फाइनली केटाहरूलाई चाहिँ भेटिसकेछौँ। ए दुइटा केटा यता छ, दुइटा केटा यता छ। अब फोटो सेसन भिडियो सेसन हुँदैछ, त्यसपछि एकछिनमा जाने हो। रुक्यो पानी, पानी रुक्यो कि मोबाइल भिज्छ उसको। रबिन दोस्तको 80,000को मोबाइल हो यी,
त्यही भन्छ 80,000को मोबाइलमा पानीले भिज्छ अरे, सो नचलाउनु भन्यो उसले होइन।
नचलाउ भन्दा चाहिँ ऊ दुःखमा बिचरालाई के भन्नु, 80,000को मोबाइल छ नि पानीमा भिज्छ भन्छ। दुःखमा केटाहरूको पनि कुरो। अगाडिपट्टि जाउँ त ल, पाइयो नि त्यस्तै अगाडिपट्टि जाने होइन, यतैपट्टि खिच्ने, यतैपट्टि फोटो खिचिरहेको छ केटाहरू।
आइएन त्यस्तै ओनाजी ओनाजी।
यतापट्टि जाने कि अगाडिपट्टि जाने? अगाडिपट्टि आउनु, यता अगाडि जाउँ अगाडिपट्टि। हेर्नु हामी चाहिँ यहाँ घुमसुम गरेर फोटो सोटो होइन भिडियो सिडियो हानिसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ। अब दामी यहाँ 80,000को मोबाइलबाट फोटो खिचेछौँ।
अब चाहिँ हामी हेर्नुहोस् रबिन तोमोदाचीको
रबिन तोमोदाचीले लिएर आएको छ। रबिन तोमोदाचीले चिन्छ होला मेरो भ्युवरहरूले, नेपालमा सँगसँगै भ्लग एउटामा छ, चिया सिया खाएको कफी सफी खाएको भ्लगहरूमा छ कि केटो। ल जाउँ अब जाने हो, अब चाहिँ निस्किन्छ हामी।
जाडा खाजा
यस्तै छ कुरो हेर्नु, सधैँ थिएन नि, दुई चारवटा केटीहरूसँगको भ्लगमा छ ऊ, त्यही हो कुरो।
हेर्नुहोस् यहाँ चापे केटीहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले है।
जापानिज केटीहरू यत्तिकै छ, कुनै कुनै भ्युवरहरूले जापानिज केटीहरू मागिरहेको हुन्छ कि। ल हेर्नु जापानिज केटीहरू माग्नेहरूको लागि।
एउटाले आएर दियो स्यासिनो तोरीमास कहाँ
ओहो ल यस्तै छ हेर्नु, दामी लाइटिङ छ कि।
अहिले हामी लाग्यो।
अब चाहिँ अब हामी लाग्छौँ यहाँबाट।
तर भिडियो पनि कस्तो राम्रो आउने रहेछ मोबाइल भिडियो।
म चाहिँ रुम आएर खाना खाएर होमवर्क गरेर सुत्न लागेर बत्ती पनि बन्द गरिसकेको थिएँ टिचिक्क। अनि फेरि याद आयो मलाई, ओहो मैले त भ्लग इन्ड गरेकै छैन होइन, त्यसैले सोचेँ भ्लग त इन्ड गरिदिउँ त्यसपछि सुतौँ। सो अब चाहिँ भ्लग इन्ड गर्न लाग्यो होइन। आशा गर्छु तपाईँलाई भ्लग राम्रो लाग्यो होला। राम्रो लागेको छ भने लाइक गर्नुहोस्, केही भन्नु छ भने कमेन्ट गर्नुहोस् होइन, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकेर साइडमा रहेको घन्टा तिर्लिङ। हस् त बाई बाई, सायोनारा, ओयासुमी नासाई।